ल ल ल ल ल, हो यो घेरा ठिक छ नि यार।
जिन्दाबाद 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 जिन्दाबाद। जिन्दाबाद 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 जिन्दाबाद।
एउटा फोटो खिचौँ न त आन्दोलनको मोर्चामा, अब के छोड्नु त होइन।
आजको यो कार्यक्रमको तपाईहरु यसरी र्यालीमा आइराख्नु भएको छ।
यो आजको चाहिँ ओली प्रतिगमन विरुद्धको यो आन्दोलन हो। असंवैधानिक ढङ्गले जसरी संसद विघटन गर्नुभयो, सडकबाट संसद पुनर्स्थापना गर्नका निमित्त हामी दबाब दिइराखेका छौँ। यो संसद पुनर्स्थापना जनताको सर्वोच्चता स्थापना नभएसम्म यो आन्दोलन रोकिन्न, यो जारी रहन्छ। यो फिर्ता नभएसम्म, हिजो 62-63 जस्तै संसद पुनर्स्थापना नभएसम्म यो आन्दोलन रोकिन्न।
तपाईँको यो आफ्नै पार्टीभित्रैकै अहिलेसम्म छुट्टिएको छैन तर
यो आफ्नो पार्टीको होइन, ओली पार्टी फरक हो, हाम्रो नेकपा फरक हो।
भनेपछि अब छुटिसक्यो।
यो उहिले छुटिसक्यो, आज होइन। हामी ओली ग्याङका विरुद्ध, ओली प्रवृत्तिका विरुद्ध लडिराखेका छौँ, नेकपाले लडिराखेको छ।
भनेपछि तपाईँहरूको ग्याङ फाइट जस्तै भन्नु पर्यो यसलाई, ग्याङ प्रदर्शन।
ग्याङ फाइट त होइन, यो राजनीतिक रूपमा नै हामी लडिराखेका छौँ। ग्याङ हो भने त भटाभट हानिन्थ्यो होला, ठोकिन्थ्यो होला, यो पोलिटिकल लडाइँ हो, तर यो ग्याङ प्रवृत्ति विरुद्धको राजनीतिक लडाइँ हो। हस्, thank you.